In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
एनपिएलको विशेष प्रस्तुतिमा तपाईहरुलाई स्वागत छ। आज 12 दिनको खेल विराटनगरले चितवनलाई 51 रनले पराजित गरेको छ र प्लेअफमा पुग्ने चितवनको आशालाई धेरै ठुलो धक्का लागेको छ। यस विषयमा चर्चा गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ हाम्रा क्रिकेट एक्सपर्ट गुरु गोपी घिमिरेलाई। दाइ, आज के देख्नुभयो, कस्तो रह्यो आजको गेम?
विराटनगरको आज बिजार गेम भन्छ अङ्ग्रेजीमा, त्यो के गेम भइरहेको थियो त्यो मेरो समझमा कतिवटा क्षण यस्ता थिए जसमा चाहिँ मेरो समझमा आइरहेको थिएन। जस्तो सुरुमा नै ब्याट्सम्यान हाम्रो लोकेश बम जुन हिसाबले उहाँ आउट हुनुभएको छ त्यो त कुनै सेन्सै लाग्दैन मलाई। अब त्यो मैले अस्ति नै एउटा फ्रेज युज गरेको थिएँ, ब्रेन फेड, होइन कि कहाँ छु के छु भन्ने पत्तो नभएको। तर आजको उहाँ डिसमिसलमा त उहाँ ब्रेन डेड, उहाँ कम्प्लिटली अनअवेर, क्रिकेट खेल्न गएको हो कि के बल फेस गरे हो के हो होइन, it look so fishy. अनि त्यसले गर्दा मैले त्यो बुझिनँ सबभन्दा पहिला त्यो डिसमिसललाई। इनिसियली झट्कापछि बलिङ राम्रै थियो। हाम्रो अमरजीले जब जुन ओभर गर्नुभयो 24 रन्स एराउन्ड दिनुभयो र तनवीरजीले एउटा इजी
लल्लु क्याच भन्छ,
लल्लु क्याचलाई त्यो टिपिकल पाकिस्तानिजहरूको त्यो जुन हुन्छ नि फिल्डिङ स्ट्यान्डर्ड, त्यो उहाँले त्यहाँ राम्रोसँग दर्शाउनु भएको थियो। त्यसको जुन त्यो एक्ज्याक्ट त्यो मोमेन्ट थियो त्यसले मोमेन्टम उता सिफ्ट भयो र लास्टमा हाम्रा राम्रा केटाले बलिङ गरिरहेको थिए केटाहरूले सुरुमा, त्यो केटाकेटीहरू पनि त्यो प्रेसरको दबाबमा परेपछि लास्टको ओभरहरू they went haywire. Particularly अब क्रेडिट 68 रन्स फेरि बसिर जो चाहिँ सबभन्दा मोस्ट एउटा कन्सिस्टेन्ट प्लेयर साबित हुनुभएको थियो, आज राम्रो इनिङ खेल्नुभयो, दो he was lucky होइन। र लास्टमा गएर गप्टिलले पनि लफ्टेड सर्टहरू हिर्काएर उहाँ इन्जर्ड भइसक्नु भएको थियो, तर पनि उहाँले त्यही चान्सेस लिएर दुई चारवटा छक्का पनि हिर्काएर एउटा 45 राम्रो रन, चारवटा छक्का हिर्काउनु भयो, त्यो भयो।
चारवटा छक्का हिर्काउनु,
र प्लस लेटर अन मगरजीले, हाम्रो मगरजी पुलामीजीले, राजेश पुलामीजीले राम्रो साथ दिएर 80 प्लस सायद कतिको साझेदारी थियो, 82, 83 exactly 43 बलमा हो।
83 not out, त्यो पनि 43 बलमा।
त्यो मोमेन्टम सिफ्ट त्यहाँबाट भयो। मेरो विचारमा 180 चाहिँ ह्युज टोटल हो र चितवनमा त्यो क्यापेबिलिटी देखा परेन।
लामो समयपछि विराटनगरले चाहिँ यो ठुलो स्कोर बनाएको होइन। यो
येट मलाई के लाग्छ भने एउटा फितलो किसिमको फिल्डिङ स्ट्यान्डर्ड पनि देखा परेको थियो। त्यो त्यस्ता क्याचहरू मिस गर्नुभयो भने त तपाईँलाई राम्रो प्लेयरले त तपाईँलाई तकलिफ दिइहाल्छ, अप्ठ्यारो पारिहाल्छ नि। बसिरले जुन बसिर हुनुभयो होइन उहाँले, र इभन त्यो गप्टिलको पनि क्याप्टन कुशल मल्लले एउटा स्ट्रेट फरवर्ड क्याचलाई दो it was hit होइन, अलिकति हार्ड नै हिट गर्नुभएको थियो, त्यो क्याच लिन सक्नुपर्ने थियो। I feel Chitwan अलिकति गाह्रो स्थितिमा छ।
जस्तो चितवनको ब्याटिङ लाइनअप पनि त्यति खास देखिएन, 130
अब होइन टिम त तपाईँलाई हेर्नुहोस् न, अब बोपारा एउटा प्रुभन मान्छे हुनुहुन्छ, कुशल मल्ल नै राम्रो गरिराख्नु भएको छ होइन। माथि कार्कीले पनि एउटा सलिड 28 बनाउनु भएको थियो, प्रिभियस म्याचमा पनि सायद 20 प्लसमा बनाउनु भएको थियो। सो ब्याटिङ त्यति खराब होइन, तर अब तपाईँ यत्रो ह्युज स्कोर तपाईँ चेस गर्नलाई त गाह्रो छ, अनएक्सपेक्टेड त नभनौँ क्रिकेटमा, तर पनि यो चाहिँ ह्युज स्कोर थियो, 180 प्लस भनेको त
अनएक्सपेक्टेड उनीहरू यो पिच अहिले जुन किसिमको पिचले बिहेभ गर्यो
बेटर, आज मच बेटर पिच, एक्ज्याक्टली हो, आज बेटर पिच थियो। ब्याट्सम्यानलाई एउटा बलर र ब्याट्सम्यानको सही किसिमको मापदण्ड देखिने किसिमको पिच थियो। त्यसले पनि मलाई पहिलोको म्याचमा मलाई एकदमै दुःख लागेको छ जुन किसिमले कर्णाली 128 मात्रै बनायो, that was त्यो
त्यो अहिले म आउँछु। यो मैले सोध्न खोजेको चाहिँ अमरसिंह रौतेला जो चाहिँ चितवनबाट खेलिरहनु भएको छ, उहाँले 42 रन बनाउनु भयो 29 बलमा र 2 छक्का पनि हिर्काउनु।
उहाँ टिपिकल ड्यासर हुनुहुन्छ, उहाँ एउटा सर्ट मेकिङ हार्ड हिटर टाइपको हुनुहुन्छ। उहाँले त्यो गेम राम्रो गर्नुभयो, तर सायद इम्पोर्टेन्ट रोल उहाँको त्योभन्दा पनि एज अ बलर थियो होला। त्यहाँ जुन किसिमको 24 रन्स एक ओभरमा उहाँले दिनुभयो, त्यसले मोमेन्टम सिफ्ट गरेको छ।
कर्णालीले 5 रनले चाहिँ जितेको चाहिँ एकदमै इन्ट्रेस्टिङ गेम थियो होइन। अब लास्ट ओभरमा अब तपाईँलाई 9 रन मात्रै बनाउनु पर्ने थियो लुम्बिनीको।
इन्ट्रेस्टिङ गेम भयो। I mean मैले वास्तवमा बुझ्न सकिनँ। एक त सुरुमा कर्णालीले 128 बनाएको त्यो अपुग थियो, त्यो तपाईँलाई च्यालेन्जिङ स्कोर, यो राम्रो ब्याटिङ, राम्रो पिच थियो। आज बिहान तपाईँले मर्निङ म्याच भए पनि तपाईँ 150को एराउन्डमा तपाईँ एउटा फाइटिङ टोटल थियो त्यहाँ त्यो पिचमा, तर पिचको हिसाबले।
आजको पिच हेर्दाखेरि
तर येट उहाँहरूले त्यो के उहाँहरूले खेल्नुभयो, सायद मैले अस्ति भनेको थिएँ, एउटा विनिङ पनि ह्याबिट हुन्छ, एउटा लुजिङ पनि ह्याबिट हुन्छ। सायद उहाँहरूमा त्यो एउटा ब्याक अफ माइन्ड सबकन्सियसली उहाँमा त्यो कन्फिडेन्सै पो थिएन कि सुरुको एक दुईवटा जस्तो पर्टिकुलरली हाम्रो क्याप्टन, वन्डरफुल वन्डरफुल ब्याट्सम्यान, हाम्रो टप मोस्ट ब्याट्सम्यान रोहित गएपछि पछिकाले सायद त्यो कन्फिडेन्सै उहाँहरूमा आइरहेको छैन होला कि हामी म्याचलाई कसरी चाहिँ फिनिस गरौँ भन्ने, सायद त्यसैको परिणाम थियो। नत्र भने 128लाई चेस गर्नु it was easy target मेरो विचारमा।
जस्तो लास्टमा नन्दन यादवको स्पेल थियो, त्यसलाई कसरी?
ब्रिलियन्ट ब्रिलियन्ट, यस हो। उहाँले जुन यर्कर र जुन किसिमको अन्तिम ओभरतिर देखाउनु भएको छ, is very bright prospect, राम्रो देखाएको छु मैले उहाँमा।
यो कर्णालीको जितमा चाहिँ तपाईँले क्रेडिट चाहिँ कसलाई दिनुहुन्छ?
As a team bowling एट्याकलाई नै मेरो विचारमा दिन्छु र प्लस अलिक फितलो, अलिकति ल्याक अफ कन्फिडेन्स लुम्बिनी टिममा, किनभने कोही कसैले एकजना जमिसकेपछि उनीहरूले फिनिस गर्नुपर्ने हो। क्रिकेटको गेममा एउटाले 20, 30, 40 रन बनाइसकेपछि त्यसले फिनिस गर्नुपर्छ, तर त्यो लगभग लगभग हरेक म्याचमा त्यो गर्न सकेका छैन। कोही न कोही छ त्यहाँ विकेटमा, तर फिनिसिङ लाइनमा उनीहरूले सिध्याउन सकेनन्।
जस्तो यो बिचमा चाहिँ टम मोर्स र सुदीप जोराको चाहिँ जुन इनिङ बिल्डअप
यस सुदीप जोराको म खास गरी कुरा गर्न चाहन्छु। उहाँले लगभग लगभग हरेक म्याचमा राम्रो ट्वेन्टिजहरू गरिराख्नुपर्छ, राम्रो ट्वेन्टिजको गर्नुभएछ, तर फिनिस खै त?
कन्ट्रिब्युसन एकदम राम्रो।
त्यो एक स्टेप फर्दर जानु पर्यो। तपाईँमा ट्यालेन्ट छ, तपाईँमा ट्यालेन्ट देखिसकेको छ, तपाईँ प्रुभन हुनुहुन्छ, तर तपाईँले क्रुसल मोमेन्टमा प्रुभ गर्नु पर्यो, फिनिस गर्नु पर्यो। नत्र भने ट्वेन्टिजले मात्र जित्ने होइन, राम्रो ट्वेन्टिज, ब्युटिफुल ट्वेन्टिज, थर्टिजले म्याच जितिँदैन। त्यो लुम्बिनीको वास्तवमा कमजोरी हो।
त्यसै कर्णालीबाट चाहिँ आज ओमानको बलर जुन आएको थियो जेसान मसुद भन्ने,
जेसन मसुद त पहिलेदेखि हुनुहुन्छ।
त्यही त आज इम्प्रेसिभ थियो, 3 ओभरमा 12 रन मात्रै खर्चेर 2 विकेट ल्याएको थिए।
हो, एक्ज्याक्टली। होइन,
उनको बलिङलाई चाहिँ तपाईँले कसरी,
उहाँ एक्सपिरियन्स्ड हुनुहुन्छ र प्रिभियस म्याचमा नि उहाँ एकदमै राम्रो किसिमले बलिङ गरिराख्नु भएको छ। उहाँ को जुन एउटा एक्सपिरियन्स त्यहाँ बलिङमा देखिन्छ, त्यही हो। उहाँले मजाले बललाई एट राइट लेन्थ र चेन्ज अफ पेस गरेर ब्याट्सम्यानलाई उहाँले चकमा दिएकै छ।
जस्तो भोलिको गेमको कुरा गर्दाखेरि भोलि चितवनको गेम चाहिँ जनकपुरसँग छ, जो चाहिँ प्लेअफमा अलरेडी लागिसकेको छ।
भेरी भेरी टफ,
अब चितवन आज गेम हार्यो, भोलि के होला, कति गाह्रो सकस पर्छ यिनीहरू?
अहिले ठुलो सकस छ, किनभने जनकपुर अहिलेसम्मको सबभन्दा सर्वश्रेष्ठ टिम देखा परेको छ। त्यसले गर्दा उहाँहरूले आजभन्दा दोब्बर मेहनत गर्नुपर्छ, दोब्बर राम्रो, र चान्सेसहरू मिस गर्नु हुँदैन। चान्सेसहरू जनकपुरसँग मिस गर्नुहुन्छ भने तपाईँ कहीँ पनि रहनुहुन्न।
दोस्रो गेम छ, पिच पनि त्यही किसिमको हुन्छ।
एक्ज्याक्टली, जुन आज हामीले देखाएको छौँ त्यो हिसाबले भोलि बेटरै पिच होला होइन, भोलि पनि सायद बेटर पिच होला। त्यसले गर्दा उहाँहरूको लागि टफ टफ डे छ, च्यालेन्जिङ छ एकदमै।
जस्तो भोलि सुरुवातको पहिलो गेमको कुरा गर्दा पोखरा र काठमाडौँको बिचको छ। अब दुवैलाई चाहिँ माथि प्लेअफमा जानको लागि चाहिँ दुइटै टिमलाई चाहिँ भोलि जित्नुपर्ने अवस्था छ। यसमा चाहिँ चान्सेस कसको बढी देख्नुहुन्छ तपाईँ?
एक्ज्याक्टली, अब मैले काठमाडौँमा अब हेर्नुहोस्, अब लेभिट हुनुहुन्छ, भीम सार्कीले कन्ट्रिब्युट गरिराख्नुपर्छ, करण केसीको राम्रो बलिङ भइरहेछ, इरास्मस सबभन्दा होइन प्रोमिनेन्ट प्लेयर त्यहाँ देखिनुहुन्छ र डगेट भन्ने मेन खेलाडीहरू जुन पछि अलराउन्डरको रूपमा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, इफेक्टिभ प्लेयरहरू हुनुहुन्छ। तर साथसाथै पोखराहरूमा पनि हेर्नुहोस् न, अब एकदम उदयमान, मलाई पर्सनली एउटा राम्रो फ्युचर देखेको, एउटा प्रोस्पेक्ट देखेको फास्ट बलर आकाश चन्द होइन, त्यसमा हुनुहुन्छ है। त्यसपछि आएर यो युरोपियन उसमा लिगमा खेल्ने लिक्स हुनुहुन्छ, दिनेश खरेल आफै ब्याट्सम्यान हुनुहुन्छ होइन, घौस, यो opener are very crucial. अगर ओपनरलाई उहाँहरूले गर्नुभयो भने म्याच बन्न सक्छ मेरो विचारमा। र let's see भोलि कस्तो किसिमको अब त्यो पिच रहन्छ, टस कसले जित्छ त्यसमा पनि बिट त्यसको इनिसियल उसमा हुन्छ, त्यसले भोलि दुईवटा बराबरको 50-50 म देख्छु।
त्यो त 50-50 जस्तो आजको गेमको कुरा गर्दाखेरि सन्दीपको विषयमा हामीले चाहिँ चर्चा गरिरहेको थियौँ होइन, आज चाहिँ के देख्नु, अलिकति विकेट पनि लिए।
होइन, सन्दीपको विषयमा देखेर मलाई आज एउटा अवश्य चर्चा के गर्नु मन लागेको छ भने अन्तिम ओभर विराटनगर क्वालिफाइड भइसकेको छैन, अन्तिम क्रुसियल ओभर एक एक रन तपाईँ भोलि गएर नेट रन रेटमा तपाईँको लागि जरुरी छ। तपाईँ अन्तिम ओभर एउटा पार्ट टाइम विकेट किपरलाई कसरी बलिङ दिनुहुन्छ जबकि प्रतिसको बलिङ ओभरहरू बाँकी नै छ? त्यो मैले अहिलेसम्म बुझ्न सकेको छैन। त्यो क्रिकेटिङ सेन्स के थियो त्यसमा चाहिँ मैले चाहिँ बुझेको छुइनँ। त्यो प्रतिसको ओभर हुँदाहुँदै तपाईँ एउटा बलर विकेट किपर जसले बलिङ पनि गराएको छैन टुर्नामेन्टभरिमा, त्यसलाई क्रुसियल ओभर दिँदै हुनुहुन्छ।
धन्यवाद दाजु।
Thank you.
हस् त आजलाई यति नै। एनपिएलको यस्तै श्रृङ्खला हेर्नलाई हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।